रणभक्ति भएको छ। त्यस्तै चाहिँ धेरै कुरा जमिनमा पनि चाहिँ भोलि अलिक किसिमको आन्दोलन गर्न खोजिरहेको छ। एउटा चाहिँ चीनमा जमिन फिर्ता गर्नु पऱ्यो, रुसमा फिर्ता गर्नु पऱ्यो, यहाँ जमिन चाहिँ खाली हुने अलिक बहाना बनाएर आफ्ना कार्यकर्ता टार्ने किसिमले खाली जमिन जहाँ छ, सरकारी जमिन जहाँ छ त्यसलाई हत्याउने कोसिस गरिरहेको भइरहेको छ। त्यसैले चाहिँ अहिले धेरै ठुलो एउटा चाहिँ जुन किसिमले नेपालमा चाहिँ यो कम्युनिस्ट सरकारहरू कम्युनिस्ट स्टेट बनाउनु खोजिरहेको छ, त्यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा छ। त्यसैले चाहिँ यसको खिलाफमा हामी सबै लाग्नुपर्छ। हाम्रो पार्टीले यसको पार्टीको चाहिँ जन्मै प्रजातन्त्रको लागि जन्म भएको हो। प्रजातन्त्रमा सिभिल लिबर्टी हुन्छ, लेख्ने बोल्ने अभिव्यक्ति स्वतन्त्रता हुन्छ। त्यो चाहिँ का लागि 7 सालमा राणासँग लडिएको हो, त्यस्तै 85मा लडेको थियो, राजा ज्ञानेन्द्रसँग लडेर अन्तिममा चाहिँ नि गणतन्त्र ल्याइएको हो। यो सबै ल्याउनुको कारण लड्नुको पछाडि के हो भनेदेखिलाई त्यो प्रजातन्त्रको निम्ति नभई नहुने महत्त्वपूर्ण कुरा हो। प्रेस फ्रिडमै हो, ह्युमन राइटै हो। त्यसको लागि चाहिँ जो 7 साल हामी लडेका छौँ त्यो चाहिँ खतरामा आइरहेको छ। त्यसैले अर्कोहरूको लागि लड्नुपर्ने बेला आउँछ भनेर पनि सदा सदाका लागि जो चाहिँ नि यो प्रजातन्त्रका खिलाफमा जाने ताकतलाई लडेर भए पनि हामी चाहिँ त्यो कमजोर गरेर जसरी नेपालमा स्थायी रूपमा कसैले खोज्न नसक्ने प्रजातन्त्र, कसैले खोज्न नसक्ने सिभिल लिबर्टिजहरू, कसैले खोज्न नसक्ने के अरे यो कमिसनहरू, ह्युमन राइट कमिसनदेखि सबैको चाहिँ जो नेपालमा चाहिँ प्रेस फ्रिडम अति आवश्यक छ। त्यसैले चाहिँ जो नेपालमा committed bureaucracy, committed judiciary, committed यो bureaucracy, judiciary, committed police, army बनाएर सम्पूर्ण आफ्नो पार्टीका प्रति प्रतिबद्ध बनाउने जो कोसिस भइरहेको छ, जो डरलाग्दो कोसिस भइरहेको छ, यसको खिलाफमा सबै लड्नुपर्ने दिन आउनसक्छ। त्यसको लागि अहिलेदेखि हामी सबै तयार हुनुपर्छ भन्ने कामना गर्न चाहन्छु। यसमा मलाई विश्वास छ। हाम्रो चाहिँ नि यो जो चाहिँ नि विदेशमा आउनुभएको पाहुनालाई म हार्दिक स्वागत गर्दै उहाँलाई यति भन्दै आफ्नो बिदा लिन्छु। धन्यवाद। जय नेपाल।